एकछिन उहाँहरू आइन्जेल एक दुईवटा कुरा सोधिहाल्छु ल। के अरे मैले अस्ति पनि सोधेँ नि तपाईँहरूलाई, अलिकति गार्डनिङ नलेज भएको प्लान्टहरूलाई कटिङ प्रुनिङ अनि अलिकति रोप्नु जान्नेहरू कोही हुनुहुन्छ भने चाहिँ मलाई भेटेर भेट्नु भनेको थिएँ नि। तपाईँहरू कोही छ भने अहिले भन्नु अप्ठ्यारो लागे पनि जस मलाई पर्सनली भेट्दा पनि हुन्छ ल। हाम्रो प्लान्टहरू रोप्ने दिनहरू पनि आउँदैछ, त्यसले गर्दा कोही हुनुहुन्छ भने र कोही चाहिँ घरमा गरिरहेको आइडिया नभए तर सिक्नु चाहने पनि आउँदा हुन्छ ल। मैले चाहिँ गार्डनिङको एउटा सानो टिम बनाउँछु, उहाँहरूले चाहिँ नि फुल रोप्ने जिम्माहरू लिनुहुन्छ क्या, मैले यहाँ यो रोप्नुहोस् भनेर, किनभने म आफैले गएर रोप्दा त फेरि गाह्रो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि तपाईँहरू को त्यस्तो खालको रोप्ने स्किल भएको र रोप्न चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है। अनि भन्नुहोस्, किन पछि हामीलाई चाहिन्छ, नत्र भने मैले ल तपाईँहरू यहाँ रोप्नु रोप्नु भन्छु के। जस्तो स्नेक प्लान्ट रोप्नु तपाईँहरू सबैलाई आउँछ नि त होइन, तर स्नेक प्लान्टहरूलाई फेरि भाँचेर बढाएर पत्ता काटेर रोप्नु पनि सिक्नु भने अझ राम्रो हुन्छ नि त। कुरा चाहिँ त्यस्तो हो क्या। त्यसले गर्दा हजुरहरू कोही हुनुहुन्छ भने होइन, यहाँ मलाई जति जहाँसम्म लाग्छ दुई तिनजना चाहिँ मभन्दा जान्ने हुनुहुन्छ जस्तो लागिरहेछ, तर आउनु चाहिँ भएको छैन कि अगाडि है। ल छिटो आउनुहोस् न तपाईँहरू। हाम्रो सबैभन्दा पहिला तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। अनि हाम्रो अलिकति एज अ गेस्ट होइन, यहाँ थुप्रै संस्थाबाट थुप्रै कताबाट आउनु भइराख्नु भएछ, मैले चिन्दिनँ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। तर आज हाम्रो एकजना सर आउनुभएको छ, 13 वडाको यायोखा समितिको के भन्नुभयो अध्यक्षज्यू आउनुभएछ, कहाँ हुनुहुन्छ?
अध्यक्षज्यू।
उहाँलाई धेरै धेरै स्वागत र आइदिनु भएकोमा धन्यवाद।
13को अध्यक्ष आएको थियो।
कता हुनुहुन्छ?
साथीले
ए ल, यसरी नै तपाईँहरूको वडाबाट, तपाईँहरूको ठाउँबाट, गाउँठाउँबाट कोही मान्छे कोही अलिकति पद सम्हालेर जिम्मेवारी सम्हालेर बस्नु आउनुभएको मान्छे भने हामीलाई यसो बताइदिनुहोस् है।
होइन, किराँत र
किनभने म चाहिँ एकदम कम मान्छे चिन्छु कि, त्यति साह्रो म फ्यामिलियर छुइनँ। त्यसले गर्दाखेरि अब आयो भने चाहिँ हजुरलाई पनि मलाई यसो जानकारी दिनुहोस् है त्यसको लागि चाहिँ। र अब हाम्रो अझै पनि बेला बेलामा कुरा चलिरहन्छ, डोजर किन नल्याएको होइन, किन यहाँ मिसिन नल्याएको भन्ने हुन्छ। तपाईँले बिस्तारै भेउ पाउँदै हुनुहुन्छ किन मिसिन नल्याएको भनेर। अहिले हेर्नुहोस्, हामीले हातले गर्दाखेरि यसको ब्युटी आफै आउँदैछ, कति राम्रो देखिरहेछ।
हो आउँदैछ।
अब यहाँ तपाईँहरू कतिजनाले अहिले नै कस्तो राम्रो भइसक्यो, भोलि पर्सि कस्तो होला भन्ने पनि सुरु भइसक्यो होइन।
अघि मैले त्यसो भनेको थिएँ नि।
हातले गर्दाको ब्युटी त्यो हुन्छ क्या। अब तपाईँहरूले यो कुरा बुझेर यो कुरा चाहिँ बोल्नु सक्नु पर्यो। डोजरले ड्याममै सम्याउँदाखेरि यसको ब्युटी हराएर सत्यनाश हुन्थ्यो, पछि गएर कस्तो राख्ने त्यो आइडियै आउँदैन थियो क्या।
हो हो हो।
तर अहिले बिस्तारै हेर्दै जानुहोस्। अब हामीले यो ठाउँको एभ्री कर्नर, एभ्री स्पेस सबै ठाउँमा हामी यसलाई सजाएर राम्रो बनाउँछौँ के। अनि यति चाहिँ ग्यारेन्टी छ कि यो चाहिँ जस यति ब्युटिफुल हुन्छ, यति ब्युटिफुल हुन्छ कि डर चाहिँ के छ भने यता खाली होला जस्तो हुन्छ कि होइन। खाली हो भने फेरि मलाई त बर्बाद हुन्छ, फेरि म माथि सर्नुपर्ने हुन्छ क्या है। त्यसले गर्दा हामी त्यो अहिले अब तपाईँलाई हाम्रो अब बनाउने शैली, मेरो काम गर्ने शैली हजुरहरूले बुझ्नुभयो भने हामी एकअर्कामा कम्युनिकेसन राम्रो हुन्छ, काम गर्नु सकिन्छ। तपाईँहरूले पनि आइडिया सेयर गर्ने कुरा मिल्छ के। सुरुमा अब तपाईँले यस्तो यस्तो भन्दाखेरि मेरो शैली तपाईँहरू शैली नमिल्दाखेरि कुरा बिग्रिने कारण त्यस्तो हुन्छ। र अहिले तपाईँहरूले हाम्रो बिचौबिच भागमा हाम्रो उहाँ हाम्रो कता जानुभयो हाम्रो दाइ अघि यता खन्ने ग्रुप सम्याउने ग्रुपको त ए उहाँ हाम्रो दाइ के, उहाँ दाइले खटाएको ग्रुपमा यता यता गर्दै हुनुहुन्थ्यो नि उहाँहरूले हाम्रो जुन टोइलेट बन्यो भने त्यसको पल्लोपट्टि उहाँले सम्याउँदै गरेको ठाउँमा एउटा स्यान्ड स्टोन भन्छ, त्यो सेडिमेन्ट स्टोन भनौँ, त्यो खालको एउटा ठुलो चुच्चो ढुङ्गा भेटाउनु भएको छ क्या उहाँले, त्यो पहिला देखिरहेको। अब त्यो ढुङ्गा चाहिँ मैले राजेशजीलाई के भनेको छु, नफुटाउनु भनेको छु। त्यो ठाउँमा तपाईँले याद गर्नु हो, त्यो ठाउँ कुन हो याद भयो तपाईँहरूलाई? यो छेउमा क्या यो खोल्सा टुङ्गिने ठाउँमा होइन। अब हाम्रो गर्ने तरिका यहाँबाट सुरु हुन्छ है, हामीले कसरी चाहिँ यो गार्डन गर्दैछौँ भनेर। त्यो ढुङ्गा त्यहाँ छ एउटा, त्यो जमिन चाहिँ त्रिकोण आकारको छ। अब हामीले त्यतै ढुङ्गा खोज्दैछौँ। राजेशजी र मैले एउटा ढुङ्गा देखिसकेको छौँ, त्यो ढुङ्गालाई पल्टालेर त्यहाँ राख्छौँ, अर्को ढुङ्गा त्यहाँ राख्छौँ। यो तिन कुने जग्गामा तिन कुनामा ढुङ्गा बस्छ है, त्यहाँ जम्मा तिनवटा चौतारी बन्छ। त्यो ढुङ्गाबाट चाहिँ तपाईँको एउटा यता बेन्च, एउटा यता बेन्च आउँछ, उसको कङ्क्रिटको बेन्च आउँछ। त्यो कङ्क्रिटको बेन्चको छेउमा चाहिँ ठुलो गमला, यहाँ हामीले तपाईँलाई देखाएको गमला छ नि, यो 7,500 पर्ने गमला, यो ठुलो गमला छ नि, यो ठुलो गमला चाहिँ दुईतिर टाँसिन्छ के।
यता एउटा गमला टाँसिन्छ, बेन्च आउँछ, यो ढुङ्गामा बस्छ, यता जान्छ अर्को गमला टाँसिन्छ, अनि यो एउटा चौतारो बन्छ, जुन चौतारो चाहिँ तपाईँले कहीँ देख्नु पाउँदैन, यहाँ मात्रै देख्नु पाउँछ क्या। यसरी हामी डिजाइन जन्माउँछौँ। अब त्यहाँ तिनवटा चौतारो बन्छ तपाईँको है। अनि यो चौतारोमा चाहिँ एकपट्टिकोमा श्रीमान बस्छ, अर्कोपट्टिकोमा श्रीमती बस्छ, अनि मिठो मिठो गफ गर्नुहुन्छ है, त्यो छ। र अब हाम्रो अहिले डोनेसन उसमा हामी प्रेस मिट गर्नु अघि पनि एक दुईवटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु म होइन। यो अहिले यो जुन बेन्च बन्दैछ, यो फ्लावर पट, प्लान्ट पट भन्छ यसलाई चाहिँ, भिक्टोरियन प्लान्ट पट भन्छ ल। यो गमला होइन, प्लान्ट पट हो, भिक्टोरियन पट भन्छ यसलाई। यो भिक्टोरियन भन्नाले चाहिँ हाम्रो ब्रिटिसको पहिलाको जमानाको र युरोपियन जमानाको डिजाइनको पट हो। यो पट हामीले तपाईँको मूर्तिकारले यसको फर्मा बनाएको छ र फर्मा बनाएपछि हामीले यहाँ बनाउने हो। हामीले सुरुमा यो 15वटा बनाउँदैछौँ। 15वटा चाहिँ लहरे एक ठाउँ बस्छ। अब इमेजिन गर्नुहोस्, 15वटा लहरे बसेको ठाउँमा अनि माथिबाट बगनबेली बगनबेली हुँदा कस्तो हुन्छ होला है तपाईँहरू हिँड्ने बाटोमा। यो बन्दैछ। यो चाहिँ तपाईँको जम्मा 7,500को भनेर हामीले भनिदिइसकेको छौँ। न कोही इच्छुक आउनुहुन्छ भने उहाँहरूले भन्दा हुन्छ। तपाईँहरू कोही चिनेको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू छ भने यो एउटा सानो डोनेसन हो, उहाँले खुसीले गर्नु सक्नुहुन्छ है। शिलालेख नआए पनि यसो त्यो मेटलको आउँछ, उहाँको नाम, बाजे बराजु को कसको नाम लेखेको सबै आउँछ, फोटो राखेर फोटो पनि आउँछ है, त्यो छ ल। यो तपाईँले भनिदिनुहोस्। ए
त्यति बनाएको चाहिँ 7,500 हो है।
यो 7,500 चाहिँ यो त्यहाँ बनाएको, प्लान्ट राखेको, गोडमेल गरेर रेडी गरेर सबै त्यसमै आउँछ। यो चाहिँ अब तपाईँको अलिक व्यापारिक रूपले भने चाहिँ एकदमै सस्तो हो होइन, तर हामीले चाहिँ के हो, डोनेसनमा बन्ने भएको कारणले हामीले सक्दो कम पैसामा गर्ने हो कि त्यो चाहिँ। अब अर्को आउँछ यो बेन्च, यो 5 मिटरवाला कङ्क्रिट राखेको बेन्च आउँछ। यो बेन्च चाहिँ यहाँबाट सुरु हुन्छ, एकजना दुईजना डोनर आइसक्नु भएको छ, तिन चारजना अझै लाइनमा हुनुहुन्छ। यो चाहिँ यसरी जोडिँदै जोडिँदै बन्छ। 5 मिटर लामो भुइँको सिमेन्टी, अगाडि रेलिङ, पार्क हेर्ने, अनि पछाडि रेलिङ, अनि बेन्च यहाँ। यो एक सेट चाहिँ तपाईँको 1,20,000मा तपाईँको बन्दै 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 जान्छ। यो पनि तपाईँहरूको बेन्ची डोनर्सहरूलाई भन्नु भने उहाँहरू इच्छुक छ भने यो पनि हुन्छ। यसमा शिलालेखदेखि लिएर सबै हुन्छ तपाईँको। तर उहाँको शिलालेखमा यो बेन्च चाहिँ उहाँले दिनुभएको हुँदैन, यो सेक्सन चाहिँ भनिन्छ क्या, त्यो सेक्सन है। अहिले यो दुईवटा छ, अब तपाईँहरूलाई त्यो चाहिँ हुन्छ। अब अर्को कुरा तपाईँको सानोतिनो कुराहरू हो होइन। अब हामी काम गर्दै जाँदा हाम्रो तरिकाहरू मिल्दै जाँदा, पारा मिल्दै जाँदाखेरि चाहिँ एकदम रमाइलो पनि हुँदै जान्छ होइन। त्यसले गर्दा त्यो रमाइलोको लागि चाहिँ मैले यहाँ तपाईँलाई एक दुईवटा पोइन्टहरू भन्दै जान्छु। एउटा चाहिँ अब हामी जहिले पनि काम गर्दाखेरि यो कण्ठ गर्नु पर्दैन, तर मोटामोटी टाइमिङ 11 बजेबाट 12:30सम्म एक सिफ्ट काम गर्छौँ, त्यसपछि 15 मिनट ब्रेक लिन्छौँ। कोही ढिलो आएको हुन्छ, कोही छिटो आएको हुन्छ, तर 15 मिनट ब्रेक लिएर चाहिँ किन 15 मिनट त्यति राखेको हुन्छ, त्यसपछि अलिक रेस्ट भएपछि अलिकति हेभी काम त्यतिखेर हुन्छ क्या सेकेन्ड ब्रेकमा, सेकेन्ड ब्रेकभन्दा अगाडि। अनि 12:45देखि 1:40सम्म हामी मजाले काम गर्छौँ, अनि 10 मिनट फेरि ब्रेक हुन्छ। त्यसपछि हामी कामको स्पिड अनुसार कहिले 2:30मा सक्छौँ, कहिले 2:45मा सक्छौँ, कहिले 3 बजे पनि सक्छौँ, कहिलेकाहीँ झुकेर 3:15 पनि हुन्छ क्या। त्यो साह्रै अल्छी लाग्दो काम भयो भने के, कामै सरेन भने होइन, काम सार्दाखेरि त्यस्तो छ। अर्को अब बिस्तारै हाम्रो यो कामको ग्रुपहरू छुट्याइदिएछौँ। कोही कोही उहाँ तपाईँले देख्नुहुन्छ नि 3-4 जना पर काम गरेको, त्यहाँ चाहिँ एकजना ग्रुप छुटेको हुन्छ। अब तपाईँहरूले चाहिँ सिधै मलाई सोध्ने होइन, उहाँ ग्रुपको इन्चार्ज को हुन्छ उहाँलाई सोध्ने बानी बिस्तारै बसाल्नु पऱ्यो क्या, काम के हो रहेछ के गर्दैछ भनेर। भन्दैमा अघि 4जनाहरू पारी भिरमा घारीमा हिँड्ने हुन्छ, उहाँलाई चाहिँ ग्रुप छुट्याएको होइन है, फेरि उहाँहरू आफै गएको, त्यहाँको ग्रुप इन्चार्जको त्यो पनि उहाँलाई नै सोध्नुहोस् ल। अनि त्यसपछि तपाईँको ग्रुप इन्चार्जको काम के हुन्छ भन्दाखेरि काम सकेपछि उहाँले आएर मलाई भन्नुहुन्छ नि म अर्को काम दिन्छु कि, त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ काम गर्नु। किनभने अहिले नै म यतिजना ग्रुपमै कुद्दाखेरि मलाई धेरै यताउता कुद्नुपर्छ नि त होइन। पछि झन् तपाईँको 16-17जना आफ्नो ठाउँमा काम गर्दाखेरि त होइन अप्ठ्यारो हुन्छ नि त। प्रायः हाम्रो 5जनादेखि मुनिको ग्रुप चाहिँ हुँदैन ल। 5जनादेखि मुनिको ग्रुप भयो भने फेरि तपाईँले एक बुङ तास ल्यायो भने बर्बाद भइगयो क्या फेरि। अर्को चाहिँ अब यहाँ हामीलाई बिस्तारै मान्छे धेरै छौँ, हामी धेरै विभिन्न ठाउँबाट आएको छौँ, बिस्तारै समस्याहरू प्रब्लमहरू ठाकठाक ठुकठुक पर्ने दिनहरू सुरु हुन्छ। तपाईँहरू एकअर्काको कुरा नमिल्ला के नमिल्ला होइन, अब कसले बोरामा धेर माटो भरिदिएर होइन, एकजनाले भरेर अर्कोलाई गाली गर्दाखेरि अर्कोले फेरि मलाई किन भनेर न्यु खोजाखोज होला के होला, अनि बिस्तारै चाहिँ तपाईँको फ्रिक्सन पैदा हुन्छ, त्यसले झगडा सुरु हुन्छ, मनमुटाव सुरु हुन्छ, ग्रुपिजम सुरु हुन्छ। त्यसले गर्दा त्यो नहुनको दिनको लागि चाहिँ तपाईँहरूलाई केही समस्या पर्छ, केही पर्छ भने आएर मलाई भन्नुहोस्, हाम्रो विष्णु दिदी अध्यक्ष दिदीलाई भन्नुहोस् अथवा अरू मेम्बरलाई भन्नुहोस् है। ए दिदी यहीँ हुनुहुँदो रहेछ। तपाईँले यसरी गुनासो पोख्नुपर्ने हुन्छ। जस्तो यहाँ दिदी बहिनीहरू धेरै हुनुहुन्छ होइन, तपाईँहरूको अब मन्थली साइकलको प्रब्लमहरू हुनसक्ला, त्यो दिन मैले झुकेर हेभी काम गराउला, तपाईँले गर्नुहोला, ढल्नु होला, त्यस्तो छ भने तपाईँले दिदीहरूसँग सल्लाह गरेर त्यो तरिकाले गर्नुहोस्। म अलिक सन्चो छैन, पेट दुखेको छ, म हल्का काम गर्छु भने म तपाईँलाई हल्का काममै खटाइदिन्छु। त्यो चाहिँ तपाईँले याद गर्नुहोस्, किन यहाँ काम गर्ने माहौलमा तपाईँलाई जोस जाँगर आउँछ अनि तपाईँले मजाले मर्ने गरी काम गर्नुहुन्छ, भरे बेलुका थला पर्नुहुन्छ, साह्रो गाह्रो पर्छ होइन, त्यस्तो हुन्छ। किनभने माहौलमा काम गर्दा एक किसिमको एनर्जी आउँछ क्या, काम म चाहिँ जसरी गर्छु भनेर होइन, भरे त्यसले नै तपाईँलाई 2-3 थला बसला समस्याहरू होला होइन। यो अहिले तपाईँले बोकेको झोला छ नि प्लास्टिक, सुरुमा हेर्दा बोकौँ बोकौँ लगाएर तपाईँले बोक्दै हुनुहुन्छ, अनि त्यो स्वयं उचालेर घुमाउँदाखेरि ढाड सड्किन्छ क्या तपाईँहरूको। अब त्यो ढाड सर्क्यो भने त फेरि हामी यहाँ कोही छैन मिलाइदिने होइन।
ढाड सर्क्यो नि त होइन, त्यो बोरासँगै उतार्ने लड्नु भयो एकजना।
लड्नुभयो होला, लड्नुभयो होइन। त्यसले गर्दाखेरि करेक्ट टेक्निकहरू, करेक्ट प्रोसिजरहरू चाहिँ एकअर्कामा बुझेर मात्र काम गर्नुहोस् ल, किनभने यहाँ सबै तपाईँहरू आफ्नो जिम्मेवारी छ, आफ्नो फ्यामिली हेर्नुपर्ने हुन्छ होइन। भरे गएर केही इन्सिडेन्ट, सानो इन्सिडेन्ट भयो भने सधैँ तपाईँले नानीलाई खाना पकाएर पठाउनुहुन्छ, अब थला बस्नु नानीलाई वाइ पकाइ माग्नुहुन्छ क्या फेरि होइन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो समस्यालाई एकदम राम्रो, किन हामी यहाँ 8-9 महिना यसरी नै काम गर्नुलाई चाहिँ हामी धेरै बिस्तारै बिस्तारै एनर्जी सेभ गर्दै, आइडिया सेभ गर्दै, कुरा सिक्दै जानुपर्ने हुन्छ। नत्र भने अबको 3-4 महिनामा यहाँ नयाँ फेस मात्र हुन्छ फेरि तपाईँहरू त्यो थकित भएर के तपाईँको। त्यसले गर्दाखेरि यो मेन्टेनेन्स हुनु लागि चाहिँ अहिलेदेखि मैले तपाईँहरूलाई चाहिँ बिस्तारै ट्रेनिङ गर्नु। अब अलिक पछि हाम्रो के हुन्छ, अलिक पछि 1-2 दिनमा के हुन्छ भने हामी काम सकेपछि हामी यहाँ स्ट्रेचिङहरू गर्छौँ। तपाईँको हामीले यो हाम्रो अहिलेको काम चाहिँ अब अरू ठाउँ कसरी गर्नुहुन्छ, हाम्रो यो काम भनेको चाहिँ हामी रेस्ट पनि मिलाएर गर्छौँ, कामको रफ्तार पनि त्यही हिसाबले गर्छौँ। त्यसले गर्दा तपाईँहरूलाई एक किसिमको एक्सर्साइज भइरहेको हुन्छ के। अनि यहाँ आज मैले देखेको छु थुप्रैजना दिदीबहिनीहरू अनुहारमा पसिनै पसिना आएको थियो के। त्यो भनेको चाहिँ जिउमा पसिना त आउँछ कि, तर ओभर साह्रो परेपछि अनुहार पनि आउँछ के। त्यसले गर्दाखेरि चाहिँ हामीले काम सकेपछि अलिकति स्ट्रेचिङहरू गर्नु जरुरी हुन्छ, हातको यो पाखुराहरूको, यसको खुट्टाहरूको। अनि यो चाहिँ म तपाईँहरूलाई गराउँछु, त्यसपछि बिस्तारै आफै तपाईँहरू गर्ने हुन्छ होइन। यो स्ट्रेचिङ चाहिँ गर्दाखेरि तपाईँलाई भोलि पर्सि गएर फ्युचरमा नसाको प्रब्लम, ब्याक प्रब्लम, घुँडाको प्रब्लम होइन, त्यो हुन्छ। अहिले यो जुन झोला स्विङ गर्नेमा छ नि, ब्याक स्विङ गर्दाखेरि तपाईँको यो खुट्टा मिलेन भने र तपाईँले जिउ चाहिँ थाम्नु खोज्नुभयो तर खुट्टाको बल एकपट्टि लाउनु, तपाईँ घुँडा कडाक गरेर जान्छ क्या, ग्यारेन्टिड जान्छ। किन तपाईँहरू हामी स्ट्रेचिङहरू गरेको छैनौँ नि त। त्यसले गर्दाखेरि तपाईँहरू होसियार हुनुपर्ने कारण त्यही हो कि आज एकजना लड्नुभयो अरे, मैले थुप्रैजनाको हेरिरहेको थिएँ, कतिजना चाहिँ अलिकति होसियार भयो अर्कोलाई बोकी माग्नु भएको थियो होइन। त्यसले गर्दा त्यो खालको कुराहरू चाहिँ तपाईँले एकदम याद गर्नुहोस् ल, त्यो बडी मोसन र सामान अनुसार। अनि डोकोमा बोक्दा पनि हो, तपाईँहरूको एकदम खोइ खतरा बलियो हुनुहुन्छ के हुनुहुन्छ होला, डोको भरिभरि नबोक्नुहोस्, अलिक सानो डोको भने डोको आएन कि तपाईँ डोको बोक्नु सक्नुहुन्छ, गर्नु पनि हुन्छ, तर बाटो खल्चाङ खुल्चुङ भएकोले र तपाईँहरूको जुत्ताको हार्डसोल भएकोले भरे खुट्टा यसरी पल्ट्यो भने तपाईँ खुट्टा पल्टेर अलिअलि सुन्यो भने ठिकै छ, सुन्नेन भने ठिकै छ, तर निलो सुन्यो भने चाहिँ त्यहाँदेखि एन्ड अफ स्टोरी हो। त्यहाँदेखि तपाईँहरू श्रमदान चाहिँ युट्युबमा हेर्दै बस्ने हो के है। अब तपाईँहरूकोमा कोही डोनर्स आउनुभयो भने अब बिस्तारै हामीले डोनर्सहरू बिस्तारै अब बन्द गर्नुपर्ने हुन्छ। कोही तपाईँहरूको बाँकी डोनर्स छ, आफन्तहरू कसैले सोधिरहेको छ भने गर्नैपर्छ भन्ने छैन, तर नाम टिपाइराख्यो भने उहाँहरूलाई पछि पालो हुन्छ क्या। त्यसले गर्दाखेरि अरू कोही बाँकी हुनुहुन्छ बिस्तारै नाम टिपाउनुहोस्, केही दिनमा हामी अब स्टप गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ बन्दै गरेपछि मात्र भन्नुपर्ने हुन्छ है, किनभने पहिला यहाँ पनि नपाएको, त्यहाँ पनि नपाएको, वहाँ पनि नपाएकोहरू आउनु भएको छ। त्यस्तै गरेर त्यहाँ पनि पाउनु नि, यहाँ पनि पाउनु भने जाने कहाँ होइन, फेरि अर्को त बन्दैन होला यो एरियामा है, त्यो छ। अब मलाई अर्को लास्ट, अब हामीलाई यहाँ दुबोहरू चाहिने सम्भावना देखिरहेको छु मैले। तपाईँहरू कसकोमा चाइनिज दुबो छ भने भन्नुहोस्, अर्को नर्मल दुबो छ भने पनि भन्नुहोस्, त्यो बेहुलाको माला बनाउने दुबो छ भने पनि भन्नुहोस्। हामी त्यो दुबोहरू लिएर यहाँ ठाउँ ठाउँमा रोप्नु सुरु गर्छौँ के है। दुबोहरू सजिलो छ, तपाईँले पुरा एउटा एउटा टिपेर बाँधेर मुठा मुठा त्यो धनियाँ जस्तो मुठा बाँधेर ल्याउनु पर्दैन, झ्यापझुप जरा भएकोहरूले उचालेर ल्याउनु भने यहाँ राख्छौँ अनि एक दुई ठाउँ गाडी राख्छौँ क्या। त्यसले गर्दा दुबो हामीलाई म्याक्सिमम् चाहिने सम्भावना हुन्छ, जस्तै किसिमको दुबो पनि हामी यहाँ चलाउने है, त्यो छ। र अब आज अन्तिममा तपाईँहरूले भन्नुपर्ने केही छ कि, मलाई केही सोध्नुपर्ने केही जिज्ञासाहरू केही छ कि?
छ भने भन्नु, छैन भने उहाँ खाजा सेलाए फेरि नमिठो हुन्छ है। हजुर भन्नुहोस् न।
अब यहाँ होइन, अब ज्येष्ठ नागरिकहरू आउला होइन, अब तनाव हावाहुरी आइगयो भने त्यो यसो लुट्ने छर्ने
बिचरा बाजे।
त्यो अलिक दिनमा बनाउँछौँ, अहिले हामी त ठाउँ निस्केको छैन कि, टेम्पोररी हामी बनाउँछौँ त्यहाँ।
त्यो खुला आकाशमा त्यो खुलामा त्यो बेन्ची मात्रै राखेर भएन,
त्यो बनाउँछौँ त्यो त। ल लु खाजामा लागौँ है।